यदि त्यो पेपर सत्य हो र वास्तविक पेपर हो भने त्यसलाई चाहिँ मुद्दा दर्ता गरेर पत्रकार सम्मेलन गरिदिएको भए या त सम्बन्धित निकायमा चाहिँ उजुर गरेर पत्रकार सम्मेलन गरिदिनु भएको भए यो अवस्था आउँदैन थियो होला एउटा। र अर्को चाहिँ जहाँ 7 गतेको आन्दोलन थियो नि, घोषित आन्दोलनको 2 दिन अगाडि आएर त्यो पत्रकार सम्मेलन गर्नु र यसलाई सार्वजनिक गर्नुको पछाडि कुनै अर्को केही रहस्य थियो कि जस्तो लाग्छ मलाई।
होइन, कम्बोडियामा जुन कम्युनिस्ट पार्टीका नेताहरू गएको छन् नि अहिले, उहाँ मात्रै जानुभयो र राजन भट्टराई?
हजुर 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 लगायतका सबै पार्टीका गएका छन्। त्यसो त काङ्ग्रेसको सुजाता कोइरालाको पनि नाम आएको छ। एउटा कस्तो भइदियो भने नि, दुर्गा प्रसाईले आरोप लगाउनु, त्यसको भोलि बेर पर्सि बेर चाहिँ तुरुन्त एमालेका चाहिँ डाक्टर राजन भट्टराई लगायतका केही व्यक्तिहरू चाहिँ कम्बोडिया जानुमा चाहिँ कता शङ्काको घेराभित्र रह्यो। आरोप मात्रै लगाइएको कुरालाई चाहिँ सामान्य मान्न सकिन्थ्यो होला। उहाँले 1 करोड 11 लाख चान्चुन खर्चको कुरो एउटा, र यो व्यवस्था ढाल्नको लागि 1 अर्ब भनेर जुन विज्ञापन गर्नुभयो नि, त्यो चाहिँ अलिकति गलत भयो कि भने डकुमेन्ट चाहिँ नक्कली हो, लगानी चाहिँ सक्कली हो, के हो त्यो?
त्यो त जनताले त सत्य कुरा त थाहा पाउँछ, अनि संयोग पनि त हुनसक्छ नि त।
आभास छ, विवादास्पद छ। बस त्यही भएर त्यसलाई चाहिँ के भने पत्रकार सम्मेलन गर्नुभन्दा अगाडि उहाँले प्रस्ट्याउन नसकेको कारणले उहाँ अहिले चाहिँ कारबाहीको भागीदार बन्दै गर्नुभएको।
समाजमा यति बेला दुई विषयमा अलिकति बहस भएको देखिन्छ।
हजुर
एउटा त सरकारले तुरुन्तै पक्राउ नगरेर अदालती प्रक्रियाबाट जान सक्थ्यो भन्ने एउटा पार्ट छ। अर्को पार्ट चाहिँ फेरि के छ भने जुन किसिमको आरोप लगाउनु भएको छ नि, त्यतातिर तपाईँको चाहिँ अब जुन व्यक्तिलाई आरोप लगाउनु भएको छ उहाँलाई पनि अनुसन्धान गर्नुपर्छ।
हजुर हजुर हजुर
आरोप लगाइसकेपछि त सत्यता के हो जनताले जान्न पाउने अधिकार हो।
पक्कै। एउटा के भने प्रधानमन्त्री भनेको यो देशको जिम्मेवार पर्सन हो।
दुईटा तर्क छ कि यति बेला।
प्रधानमन्त्रीलाई आरोप लगाउँदै गरेको सवालमा पहिलो कुरो त प्रधानमन्त्रीले नै आफू अझ क्लियर हुनुपर्छ, स्पष्ट जनतासम्म पुर्याइदिनुपर्छ एउटा। र अर्को कुरो चाहिँ के भने यसरी आरोपै लगाउने हो भने हिजो बाबुराम भट्टराईले 9 अर्ब पैसा 3-3 अर्ब काङ्ग्रेस एमाले माओवादीले बाँडेर खाएका छन्। होइन, पुष्टि गर्न सकिनँ भने मलाई टुँडी खेलमा लगेर झुन्डाउनु भनेको छ नि।
भनेपछि म ठ्याक्कै तपाईँलाई अलि सहज गरेँ है।
बाबुरामलाई कारवाही गर्नु पर्थ्यो कि दुर्गा प्रसाईलाई कारवाही गर्नु पर्थ्यो? बाबुरामलाई किन कारवाही गर्न सकिएन, दुर्गा प्रसाईलाई किन कारवाही गरियो?
भने तत्कालै पक्राउ गर्नु पर्थ्यो उहाँलाई।
त्यो चाहिँ यस्तो हुन्छ, तत्कालै पक्राउ गर्नु पर्दैन थियो। कानुनी दायरामा चाहिँ उहाँलाई चाहिँ सोधपुछ र अनुसन्धान गर्न पाइन्थ्यो। तर तत्कालै पक्राउ गर्नुको पछाडि चाहिँ सरकार पनि अलिकति डराएको हो कि जस्तो लाग्छ।
अब जुन आरोप लगाउनु भएको छ नि, यो त गम्भीर आरोप हो, अन्तर्देशीय कारोबार हो होइन, जुन नागरिकता पनि मिलेको छैन भन्ने छ, अनि थुप्रै कुराहरू छन्।
हजुर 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 हजुर।
यति बेला सामाजिक रूपमा यी कुराहरू एकदम बहसको रूपमा अगाडि बढेको छ के।
त यहाँनिर एउटा
दर्शक महानुभाव नमस्कार, स्वागत छ सम्पूर्ण मिडियामा, म कुलबहादुर ओली। दर्शक महानुभाव, यति बेला तपाईँले स्क्रिनमा देखिसक्नुभएको छ, हामी माझ हुनुहुन्छ माधव प्रसाद पराजुली, एमपी पराजुली सर हुनुहुन्छ। उहाँ चाहिँ व्यवसायी पनि हो, अभियन्ता पनि हो। सर्वप्रथम त उहाँलाई स्वागत छ।
नमस्कार, धन्यवाद।
आराम हुनुहुन्छ सर?
हजुर ठिक छ।
केमा व्यस्त हुनुहुन्छ? छोटकरी मात्रै।
अहिले एकदम यो समसामयिक विषयलाई अध्ययन गर्दै, मनन गर्दै र यसको चाहिँ सामान्यतया जानकारी लिन बढी व्यस्त छु।
समाजमा भएका घटनाहरूलाई तपाईँ चाहिँ अलिकति चासो राख्नुहुन्छ धेरै।
हजुर
यति बेला तपाईँको एउटा हाम्रो मेडिकल व्यवसायी दुर्गा प्रसाईजीले जुन एउटा सम्माननीय प्रधानमन्त्रीजीसँग जोडेर जुन कम्बोडियामा 32.5 अर्ब लगानी भनेर जुन एउटा पत्रकार सम्मेलन मार्फत सार्वजनिक गर्नुभयो नि, तपाईँको यो के छ धारणा यसमा?
हजुर हजुर हजुर। सबैभन्दा पहिला कुरो त के हो भने एउटा पेपरसहित चाहिँ जुन मिडियामा आउनुभयो नि, त्यसलाई चाहिँ यदि त्यो पेपर सत्य हो र वास्तविक पेपर हो भने त्यसलाई चाहिँ मुद्दा दर्ता गरेर पत्रकार सम्मेलन गरिदिएको भए या त सम्बन्धित निकायमा चाहिँ उजुर गरेर पत्रकार सम्मेलन गरिदिनु भएको भए यो अवस्था आउँदैन थियो होला एउटा। र अर्को चाहिँ जहाँ 7 गतेको आन्दोलन थियो नि, घोषित आन्दोलनको 2 दिन अगाडि आएर त्यो पत्रकार सम्मेलन गर्नु र यसलाई सार्वजनिक गर्नुको पछाडि कुनै अर्को केही रहस्य थियो कि जस्तो लाग्छ मलाई।
होइन, मैले प्रसङ्ग जोड्न खोजेको कहाँ हो भने जस्तै दुर्गा प्रसाईजी यति बेला त पक्राउ पर्नु भएको छ, सरकारले उहाँलाई कारवाहीको प्रक्रिया अगाडि बढाएको छ होइन।
हजुर हजुर हजुर।
मैले जोड्न खोजेको कहाँ हो भने उहाँले आरोप लगाउँदैमा दुर्गा प्रसाईलाई पक्राउ गर्नु पर्थ्यो कि अथवा अन्य कुनै कानुनी बाटोबाट चाहिँ अगाडि बढ्न सक्थ्यो कि सरकार
त्यसमा दुईवटा कुरा आएको छ। के हो भने आरोप मात्रै लगाइएको कुरालाई चाहिँ सामान्य मान्न सकिन्थ्यो होला। उहाँले 1 करोड 11 लाख चान्चुन खर्चको कुरो एउटा, र यो व्यवस्था ढाल्नको लागि 1 अर्ब भनेर जुन विज्ञापन गर्नुभयो नि, त्यो चाहिँ अलिकति गलत भयो कि?
भने तत्कालै पक्राउ गर्नु पर्थ्यो उहाँलाई।
त्यो चाहिँ यस्तो हुन्छ, तत्कालै पक्राउ गर्नु पर्दैन थियो। कानुनी दायरामा चाहिँ उहाँलाई चाहिँ सोधपुछ र अनुसन्धान गर्न पाइन्थ्यो। तर तत्कालै पक्राउ गर्नुको पछाडि चाहिँ सरकार पनि अलिकति डराएको हो कि जस्तो लाग्छ।
अब जुन आरोप लगाउनु भएको छ नि त गम्भीर आरोप हो, अन्तर्देशीय कारोबार हो होइन, जुन नागरिकता पनि मिलेको छैन भन्ने छ, अनि थुप्रै कुराहरू छन्।
हजुर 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 हजुर।
यति बेला सामाजिक रूपमा यी कुराहरू एकदम बहसको रूपमा अगाडि बढेको छ के।
त यहाँनिर एउटा कस्तो भइदियो भने नि, दुर्गा प्रसाईले आरोप लगाउनु, त्यसको भोलि बेर पर्सि बेर चाहिँ तुरुन्त एमालेका चाहिँ डाक्टर राजन भट्टराई लगायतका केही व्यक्तिहरू चाहिँ कम्बोडिया जानुमा चाहिँ कता शङ्काको घेराभित्र रह्यो।
होइन, तपाईँहरू जस्तो युवा अभियन्ता जुन हुनुहुन्छ नि, जो समाजको विषयमा त तपाईँहरूले बुझ्नुभएको हुन्छ, कम्बोडियामा जुन कम्युनिस्ट पार्टीका नेताहरू गएको छन् नि अहिले, उहाँ मात्रै जानुभयो र राजन भट्टराई,
हजुर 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 हजुर। लगायतका सबै पार्टीका गएका छन्। त्यसो त काङ्ग्रेसको सुजाता कोइरालाको पनि नाम आएको छ।
अनि संयोग पनि त हुनसक्छ नि त।
बस त्यही भएर त्यसलाई चाहिँ के भने पत्रकार सम्मेलन गर्नुभन्दा अगाडि उहाँले प्रस्ट्याउन नसकेको कारणले उहाँ अहिले चाहिँ कारबाहीको भागीदार बन्दै गर्नुभएको।
समाजमा यति बेला दुई विषयमा अलिकति बहस भएको देखिन्छ।
हजुर
एउटा त सरकारले तुरुन्तै पक्राउ नगरेर अदालती प्रक्रियाबाट जान सक्थ्यो भन्ने एउटा पार्ट छ। अर्को पार्ट चाहिँ फेरि के छ भने जुन किसिमको आरोप लगाउनु भएको छ नि त्यतातिर तपाईँको चाहिँ अब जुन व्यक्तिलाई आरोप लगाउनु भएको छ उहाँलाई पनि अनुसन्धान गर्नुपर्छ।
हजुर हजुर हजुर।
आरोप लगाइसकेपछि त सत्यता के हो जनताले जान्न पाउने अधिकार हो।
पक्कै एउटा के भने प्रधानमन्त्री भनेको यो देशको जिम्मेवार पर्सन हो।
दुईटा तर्क छ कि यति बेला।
प्रधानमन्त्रीलाई आरोप लगाउँदै गरेको सवालमा पहिलो कुरो त प्रधानमन्त्रीले नै आफू अझ क्लियर हुनुपर्छ, स्पष्ट जनतासम्म पुर्याइदिनुपर्छ एउटा। र अर्को कुरो चाहिँ के भने यसरी आरोपै लगाउने हो भने हिजो बाबुराम भट्टराईले 9 अर्ब पैसा 3-3 अर्ब काङ्ग्रेस एमाले माओवादीले बाँडेर खाएका छन्। होइन, पुष्टि गर्न सकिनँ भने मलाई टुँडी खेलमा लगेर झुन्डाउनु भनेको छ नि।
भनेपछि म ठ्याक्कै तपाईँलाई अलि सहज गरेँ है।
बाबुरामलाई कारवाही गर्नु पर्थ्यो कि दुर्गा प्रसाईलाई कारवाही गर्नु पर्थ्यो? बाबुरामलाई किन कारवाही गर्न सकिएन, दुर्गा प्रसाईलाई किन कारवाही गरियो, सुरु गरियो एउटा। र अर्को दोस्रो चाहिँ फेरि त्यति मात्रै होइन, संसदमा बसेर संसद भवनभित्र रविको दस्तावेज र प्रमाण मसँग छ भन्दै गरे गगन थापा नि त बाहिर ओपन हुनुहुन्छ। गगनले त दस्तावेज पेस्नु भएन, गगनलाई चाहिँ छोडिदिनुपर्छ। राजनीति प्रतिशोध पनि हो, अहिले दुर्गालाई पक्रिनु राजनीतिक प्रतिशोध पनि हो।
दुर्गालाई पक्राउ गर्नु त्यो त मैले भन्न खोजेको के हो भने सर, अब अहिले धेरै कुराहरू बहस चलेको छन्, तपाईँले भनेको कुराहरू पनि आएको छन् के।
हजुर हजुर
आरोप भन्ने हो भने त हिजो कम्युनिस्टहरूले काङ्ग्रेसहरूले राजालाई कति धेरै आरोप लगाए, राजाहरूले पनि राजावादीहरूले पनि अहिले आरोप लगाइरहेका छन् के।
हो।
आरोप भन्ने पनि त यहाँ तपाईँको चाहिँ कहिल्यै यो चाहिँ कहिल्यै पुष्टि नहुने खालको आरोप पनि छन्।
सबैभन्दा पहिला त सबै राजनीतिक दलले या त सबै नेतृत्व पङ्क्तिले एउटा कुरो चाहिँ आफूले आफैलाई सुधार्नुपर्छ। मेरो अभिव्यक्तिले मलाई कति अपमान भयो होला भनेर नबुझेर अरूलाई चाहिँ अपमान गर्दै गर्दा त म पनि अपमानित हुन्छु नि। त्यो आफू सप्रिनु पर्थ्यो, आफू सच्चिनु पर्थ्यो र आफू सुध्रिनु पर्थ्यो। यहाँ चाहिँ एकले अर्कालाई गाली गलौज गर्ने, आरोप प्रत्यारोप गर्ने चलन चाहिँ बढेको छ।
त्यो त एउटा म अलिकति तपाईँसँग जोड्न चाहन्छु होइन, जुन एउटा तत्कालीन ऊर्जा के अरे अर्थमन्त्री जनार्दन शर्मा हुने बेला त्यो मुसो भनेर एक किसिमको चाहिँ त्यो बजेट निर्माणको बेला चाहिँ भित्र मान्छे छिराएको भन्ने कुरा व्यापक रूपमा बहस भयो।
हजुर हजुर
संसदीय छानबिन समिति पनि गठन भयो।
भयो
पछि त्यो समितिले उहाँलाई चाहिँ केही त्यो देखाएन केही पनि गल्ती, पछि फेरि अर्थमन्त्री हुनुभयो।
हुनुभयो।
भनेपछि उहाँमाथि पनि आरोप लागेको थियो होइन।
एउटा हो, सुन्नुहोस् न, एउटा कुरो के भने हिजो उहाँमाथि आरोप लगायो, यहाँ छानबिन भयो, फेरि उहाँलाई अवसर दियो, फेरि चाहिँ उहाँ चाहिँ एउटा जिम्मेवार पोस्टमा पुग्नुभयो। अहिले प्रधानमन्त्री बालवाला प्रधानमन्त्री हो नि त। बालवाला प्रधानमन्त्रीलाई विदेशी कम्पनीमा लगानी गरिएको छ है भन्दै गर्दाखेरि त्यहाँ केही न केही अब जस्तो यहाँ फेरि एउटा कुरो के निक्लिरहेको।